राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मणलाल कर्ण अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। लक्ष्मणलालजी, मधेसी मोर्चा जो विगतमा 7वटा राजनीतिक दलहरू मधेस पृष्ठभूमिका 7वटा राजनीतिक दलहरूको एकतामा बनेको थियो मोर्चा, र पछिल्लो पटक तपाईहरुले 6वटा दल मिलेर एउटा दल बनाउनु भयो।
हजुर,
संघीय समाजवादी फोरम नेपाल छुट्टै थियो। अहिले त चुनावमा जाने र नजाने कुरामा त मधेसी मोर्चा त पुरै विभाजित देखियो, होइन?
विभाजित छैन। निर्वाचनमा जानको लागि जसलाई इच्छा भो गए, आफ्नो म आन्दोलन गर्छु वा निर्वाचनलाई पनि म आन्दोलन मान्छु भनेर जसलाई इच्छा भो गए। तर हाम्रो बाँकी जुन हो एउटा पार्टी बाहेक जसलाई सङ्केत गर्दै हुनुहुन्छ, बाँकी आफ्नो ठाउँमा छ, लडाइँ गर्दैछ। यो लडाइँ प्रत्येक लडाइँमा हुन्छ, लडाइँ सुरुवात हुन्छ भन्नु कोही
होइन, तर तपाईहरुले मोर्चा त एउटा साझा उद्देश्यका लागि, साझा विषय प्राप्तिका लागि बनाएको र तपाईहरुको पछिल्लो पटकको माग हेर्दाखेरिमा संविधान संशोधनलाई तपाईहरुले बटम लाइन बनाइरहनु भएको थियो। संविधान संशोधन बिना चुनावमा जान्नौ भन्नुहुन्थ्यो, तर एउटा महत्त्वपूर्ण घटक त चुनावमा गइ नै हाल्यो नि।
मैले त्यो भने होइन, आन्दोलन लडाइँलाई हेर्नु आन्दोलन लडाइँको जब बिगुल बज्छ, कोही आफ्नो क्याम्पमै सुतिराखेको हुन्छ, कोही लड्दा लड्दै मर्छ, कोही बाटैबाट फर्केर आउँछ। यो स्वाभाविक घटनाहरू भइराखेका हुन्छ। यसले विभाजन भयो या यसले कोही अलग भयो भन्ने कुरा होइन कि यो जसलाई इच्छा भयो इलेक्सनमा भाग लिँदैछ। हामीले यो निर्णय गरिसकेका थियौँ, त्यो निर्णयमा हामी बसिराखेका छौँ।
त्यही त, त्यो निर्णय कसको? राष्ट्रिय जनता पार्टी नेपालको निर्णय कि मधेसी मोर्चाको निर्णय?
होइन, मधेसी मोर्चाकै निर्णय
मधेसी मोर्चामा उपेन्द्र महतो हुनुहुन्न, के अरे उपेन्द्र यादव हुनुहुन्न अहिले?
होइन, छन्,
अनि त्यो मोर्चाको निर्णय सबैले मान्न पर्दैन?
किनभने हामीले विधिवत त्यसलाई गरे होइन। मोर्चा तपाईँले बुझ्नु भएको छैन। अब मोर्चाको परिभाषा भन्ने हो भने मोर्चा त मोर्चा हो, गठबन्धन हो, एउटा त लुज तपाईँको अर्गनाइजेसन हो।
होइन, लुज अर्गनाइजेसन हुँदा हुँदै पनि त्यसमा एउटा कमन मिनिमम तपाईँहरूको एग्रिमेन्ट त हुन्छ। त्यो कमन मिनिमम एग्रिमेन्ट विगतमा तपाईँहरूले देखाएको आन्दोलनको प्रारूप र अडान हेर्दाखेरिमा चुनाव हुनका लागि संविधान संशोधन अपरिहार्य छ भन्नेमा त तपाईँहरू एकमत हुनुहुन्थ्यो नि, तर त्यो पनि चिप्लियो आजको दिनमा।
होइन, त्यो विभाजित होइन भन्ने कुरा बुझ्नुहोस् न। छवटा एक ठाउँमा छ, एउटा गयो, अनि के भन्ने त्यसलाई? कसरी विभाजित? मोर्चा भन्ने मोर्चा हो, जसलाई इच्छा लागे त पालन गरे, जसलाई इच्छा लागेन भने यसमा के अनुशासनको कारवाही हुन्छ?
तपाईँहरूको मोर्चामा अहिले जम्मा दुईटा दल सहभागी होइन त? मधेसी मोर्चा भनेको राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम, यही दुईटा दल होइन त?
होइन, अहिले दुईटा दल होइन कि हाम्रो त सातवटा दल थियो।
होइन, त्यो त विगत भयो, त्यो त विगत भयो लक्ष्मणजी।
सातवटा मध्ये विगत भने त कहिले भन्नुहुन्छ, यस्तो भन्नुहुन्छ कि 10 वर्ष अगाडि भएको?
त्यो समयसित के कुरा भयो र सर? एक दिनमा 86,400 सेकेन्ड हुन्छ, अब त्यसलाई त कसरी हेर्ने?
ठिकै छ, अब तपाईँको कुरो पनि ठिक हो, तर विगत भन्दाखेरि त्यो विगत होइन कि आज वर्तमानमा नै मधेसको जनताको इच्छा अनुसार सातवटा पार्टी भन्नुहोस् न, सबै मधेसी जनताले भन्दै थियो, तपाईँहरू पनि भन्दै हुनुहुन्थ्यो एकै सिद्धान्तमा लाग्ने हो भने किन अलग अलग बसिराखेका छ?
त्यही त, त्यो तपाईँहरूले बनाउनु भयो, 6वटा पार्टी त एउटा दल भइहाल्नु भयो नि, तपाईँहरू राष्ट्रिय जनता पार्टी नेपाल हुनुभयो अहिले।
तर त्यो हामीले सुन्नुहोस् न त, छवटा दल भयो, छवटा दल एक ठाउँमा आयो भने एउटा दल अझ आएन।
त्यही त, त्यो दल त तपाईँहरूको साझा कार्यक्रममा पनि रहेन, तपाईँहरूसँग त निर्वाचनको संविधान संशोधनको विषयमा पनि ऊ मिलेन।
अब आएन भन्ने कुरा
तपाईँहरू भन्नुहुन्छ चुनाव अगाडि संशोधन चाहिन्छ, ऊ भन्छ चुनाव पछाडि संशोधन भए पनि हुन्छ। अब किन चाहियो त मोर्चा?
होइन, हामीले कहाँ मोर्चा मोर्चा भनिराखेका छौँ। हाम्रो अहिले त सुरुवात भएको छ, यो पार्टी एकीकृत भयो, यो पार्टी एकीकृत पार्टीले म अहिले जाँदिनँ किनभने हाम्रो पहिलेको निर्णय अनुसार हामी कायम छौँ। अर्को एउटा पार्टीले म यसलाई अहिले जान्छु, यसलाई पनि आन्दोलनकै रूपमा मान्छु भनेपछि त अब फुट्यो जुट्यो यो कुनै प्रश्न हो?
होइन, मधेसी मोर्चाको साझा माग के हो भन्नुहोस् न।
जसलाई इच्छा भएको यो लुज मोर्चा थियो, लुज मोर्चा थियो, जसलाई इच्छा थियो त्यो इलेक्सनमा गयो।
मधेसी मोर्चाको साझा माग। लक्ष्मणजी, तपाईँ कानुनको मान्छे के, तपाईँ वरिष्ठ अधिवक्ता, त्यस कारणले तपाईँलाई तर्क गर्न मैले भन्नै परेन। तपाईँ तर्क जति पनि गर्न सक्नुहुन्छ, तर कानुनमा प्रमाणपूर्ण तर्क भन्छन् नि, औचित्यपूर्ण तर्क। औचित्यपूर्ण तर्क भनेको त तपाईँहरूको साझा एजेन्डा भनेको चुनावभन्दा अगाडि संविधान संशोधन गर भन्ने थियो, तर संविधान संशोधन बिना नै
म तपाईँलाई के भन्दैछु भने एउटै प्रश्न तपाईँले 50 चोटि सोध्यो भने एजेन्डा मात्र होइन, निर्णय पनि हो।
त्यो निर्णय उपेन्द्रजीहरूले मान्नु भएन।
त्यो उपेन्द्रजीले माने होइन, उहाँले अलग जानुभयो।
त्यही त तपाईँहरूको त्यो निर्णय मान्नु भएन उहाँले।
मेरो निर्णय होइन, उहाँको स्वयंको निर्णय पनि हो।
त्यही त मोर्चाको निर्णय,
मोर्चाको निर्णय भन्दाखेरि त उपेन्द्रजी मोर्चामा थिएन,
त्यही त आफ्नै निर्णय उहाँले मान्नु भएन।
मान्नु भएन भने अब उपेन्द्रजीसँग प्रश्न हो कि अब मान्नु भएन, मान्नु भएन, सोध्नुहोस् न, मान्नु भएन भने के गर्नु?
उहाँलाई म सोधिहाल्छु नि, उहाँ
अझ म तपाईँलाई भन्दैछु, म अझै आन्दोलनमा छु भन्ने उहाँको भनाइ हिजो सुनिराखेका थियो भने उहाँको आफ्नो इच्छा हो, उहाँको पार्टी स्वतन्त्र हो, उहाँको कार्यक्रम स्वतन्त्र हो।
अब मोर्चा छैन।
उहाँले विभिन्न अन्य पार्टीसँग गठबन्धन गरिराख्नु भएको छ, इलेक्सनको लागि गरिराख्नु भएको छ, कुन नयाँ कुरा हो?
त्यही त अब मोर्चा किन चाहियो त? त्यसो भए अब मोर्चा छ त?
होइन, मोर्चा छ कि छैन त्यो पछि हिसाब गरौँला, अहिले नै हिसाब गरिहाल्नु पर्ने जरुरी छ त।
होइन, उहाँले तपाईँलाई लगाएको आरोप सुन्नु भएको छ नि, चुनाव चिन्ह माग्न जाने, चुनाव चिन्ह माग्न जाने अनि त्यस पछाडि चुनावमा जानेलाई चाहिँ आरोप लगाउने, ज्ञानेन्द्रको भोज खान चिल्लो भएर सोल्टीमा जाने हामीले बुझ्या छैन र भनेको सुन्नुभयो नि।
मलाई मैले त बुझेँ, उहाँको सबै कुरा बुझेँ। अनि मैले पनि त्यसै किसिमबाट केही न केही उपेन्द्रजीलाई भनौँ भन्ठान्नु भएको हो त।
लक्ष्मणजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
लक्ष्मणलाल कर्ण हामीसँग हुनुहुन्थ्यो, राष्ट्रिय जनता पार्टी नेपालका नेता, पूर्व सद्भावनाका सहअध्यक्ष हुनुहुन्थ्यो, सांसद हुनुहुन्छ। खास गरी मधेसी मोर्चामा आबद्ध सातवटा राजनैतिक दलहरू, सद्भावना पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी लगायतका दलहरू एकीकृत भएर राष्ट्रिय जनता पार्टी नेपाल बनेको छ। उता उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपाल, बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपालसँग चुनावी मोर्चा बनाएर यति बेला निर्वाचनमा होमिएको छ। यही कारण मधेसी मोर्चामा विग्रह देखिएको छ। वाणी बहसमा छौँ हामी, एकैछिन विश्राममा जान्छौँ, त्यस पछाडि पुनः समसामयिक सन्दर्भको संवादमा जोडिन्छौँ।